आज म एक दिनको लागि बेगर बन्नेवाला छु र मलाई चाहिने खाना, पानी र पैसा सबै म बाटा हिँड्ने मान्छेहरूसँग मागेर आजको दिन बिताउनेवाला छु।
र मेरो भेष हेर्न सक्नुहुन्छ।
तर तपाईँहरूलाई मेरो लुक बेगर कम मायामा धोका खाएको पागल प्रेमी जस्तो बढी लागिरह होला होइन? या मलाई पनि त्यस्तै लागिरहेछ। म अहिले आइपुगेँ क्यामेराम्यानबाट अलिकति टाढा, पारी छु म, क्यामेराम्यान पारी छ। अब फेरि नजिक नजिकै बस्न पनि भएन, हुँदैन, किन भन्दाखेरि मान्छेहरूले फेरि हामीलाई जे पनि गर्न सक्छन् होइन, यस्तो किन गरेको भनेर। That's why म पारी छु, क्यामेराम्यान पारीबाट मलाई खिचिरहेछ। र अब चाहिँ म मान्छेहरू चाहिँ एप्रोच गर्छु, मलाई केही खाना अथवा पैसाहरू केही दिनुहुन्छ कि ल हेरौँ है त। म चाहिँ अब अगाडि मान्छेहरू के कति छन् अगाडि हेर्न जाँदैछु। त्यहाँपछि चाहिँ म एक ठाउँ गएर बस्न पनि बस्छु, तर अगाडि चाहिँ अहिले मान्छेहरू के कति छन्, म जस्तै अरू बेगरहरू पनि छन् कि नै, यता तिनीहरूको इलाका हो कि नै, त्यो पनि हेरौँ एकछिन। यो एरियामा चाहिँ मैले बेगरहरू चाहिँ धेरै नै देख्थेँ, तर आज चाहिँ त्यति साह्रो देखिनँ मैले, किन हो पनि थाहा भएन है। अब आज स्याटरडे भएर पनि हुनसक्छ, तर स्याटरडेमा चाहिँ धेरै दोकानहरू बन्द हुने भएर मान्छेहरू पनि थोरै हिँड्ने भएर बेगरहरू हुन्नन् होला। त्यही भएर यो एरियामा चाहिँ लगभग बेगर भन्ने त मै मात्र होला। मेरो माइक चाहिँ नदेख्ने यार, बरु कहिले तारवाल हो, मलाई तार पनि क्या लामो छ।
मान्छेले मलाई देखेर मान्छेले कस्तो मानिरहेको र मेरो कपडा त्यति साह्रो मैलो पनि छैन। भर्खरै मेरो अगाडिबाट गएर आची भने मान्छेले त हेरिरह पनि होला नि, यस्तो एक्लै बोलेको।
मलाई अलिअलि मान्छेहरूले नोटिस भने गर्न थालिसकेको थिए। मैले इग्नोर गरे जस्तो गरे पनि मैले मान्छेहरूलाई हेरिरहेको थिएँ। दुई तिनजनाहरूले चाहिँ मलाई हेरेर पनि गइरहेको थिएँ, त्यो भनेको नोटिसै होला अब होइन। अनि हेल्प गर्न नसके पनि कता कता अब न गरम गरम जस्तो भाइबले हेरिरहेको थिएँ, के अब गरेन नि त्यही नै। 1 आवर पछि मैले हिम्मत गरेर कोहीसँग पानी मागेँ र पाएँ पनि। Thank you so much for that दाइ। मैले चाहिँ एक बोतल चाहिँ पानी चाहिँ पाएँ, एक बोतल नभए पनि पानी थियो त्यसमा। र पानी लिएर चाहिँ अब म हेर्दै थिएँ कहिले मलाई खाना दिन्छ कि भनेर। अब भने म बाटा हिँड्ने मान्छेहरूसँग मलाई के हेल्प गरिदिनु न भनेर हेल्प माग्नको लागि रेडी हुँदै थिएँ। भन्नाले अब खाना दिनुहुन्छ भने खाना, नभए पैसा जे पनि हजुरले सक्नुहुन्छ त्यो मलाई हेल्प गरिदिनु न भनेर मैले त्यसको लागि म अब रेडी हुँदै थिएँ।
जस्तो लाग्थ्यो, तर सकिरहेको मान्छेहरू चाहिँ यस्तो खान लागेको।
अब भोकले गर्दा पनि होला यार, मलाई एकै ठाउँमा त्यहीँ बसिराख्न पनि एकदम छटपट्टि कस्तो बस्नै मन नलागिरहेको थियो। र अलिकति माथि त एटेन्सन पाइरहेको थिएँ, यहाँ त झन् मैले जिरो एटेन्सनै पाइनँ। त्यहाँपछि लागेँ म अब दोकानहरूको खोजीमा। अब यता अगाडि जाऊँ भन्यो भने त्यता फलफुल र तरकारी सरकारीको पसल देखेकै छैन मैले, एउटा पनि देखिनँ अगाडि। पछाडि जाऊँ भने पनि देखेको छैन, कता जाऊँ कता जाऊँ। फलफुल तरकारीको पसल भएको भए झ्याप्पै एउटा केही मागेर दिइहाल्थेँ कि भन्ने आशाले हेरेको कि, तर मैले भेटिनँ। यता र उता धेरै हिँडेर पनि होला यार, मलाई यो पोइन्टमा आएर यति धेरै भोक लागिरहेको थियो, ओभरै पुरै छोडिदियो, भोकले किदी हानिरहेको थियो। अब चाहिँ मलाई जसरी पनि मान्छेहरूसँग एप्रोच गरेर मलाई खानाको लागि के हेल्प गरिदिनुहोस् भनेर मलाई हेल्प माग्नुपर्ने थियो। भोक लाग्यो भनेर पानी मात्र पनि कति पिउनु यार, बस। अब चाहिँ मलाई जसरी भए पनि मान्छेहरूसँग एप्रोच गरेर हेल्प माग्नु थियो।
दाइहरू केही खानको लागि दिनु न। दाइ केही खानको लागि, अङ्कल केही खानको लागि, दाइ केही खानको लागि, दाइहरू केही खानको लागि, कृष्ण बाबु केही खानको लागि, दाइ केही खानको लागि।
एकदम भोक लागेको बेलामा अब दुई चारजना मान्छेहरूसँग माग्दा नपाएपछि त्यो डिमोटिभेट भन्ने कुरा मेरो दिमागमा चढिसकेको थियो र अलिकति डिमोटिभेट भएर म यत्तिकै एउटा थकै मारे जसरी म आडेस लाएर बसिरहेको थिएँ। अब न त मागेर पाइन्छ होइन, न त रोए कराए गरेर पाइन्छ, के गर्नु, अब यत्तिकै बसिरहेको थिएँ म यहाँ।
थाकिसकेँ यार गाइज, भिख माग्दा माग्दा मान्छेहरूको अनुहारमा हेर्दा कोहीले दिन्छ कि कोहीले केही दिन्छ कि भनेर अनुहारमा हेर्दा हेर्दा म लास्टै थाकिसकेँ गाइज। म अहिले आएर सोध्छु होइन, त्यो बेगरहरूले कसरी दिन बिताउँदा हुन्, कसरी कसरी कटाउँदा हुन् यी खाली पेट होइन, केही नखाइकन, टाउकोमा छत छैन, कपडा छैन ढङ्गको, ओहो हामीले सोच्न सक्दैनौँ गाइज कति गाह्रो छ भनेर। We can't imagine how hard it is for them. हाम्रो लागि त यो इम्पोसिबल नै हो होइन, इम्पोसिबल इम्पोसिबल। अहिले आएर मलाई कता चक्कर लगाएर ढलिन्छ क्या भने जस्तो अलिअलि डर लागिरहेको छ यार मनमा। फेरि खानु छैन होइन, पानीको भरमा हिँडिरहेको छु म 2-3 घन्टा कति भयो।
यस अघिसँग चाहिँ अलिकति टाढै भयो होला क्यामेरा, र अहिले चाहिँ अलिकति नजिकै छु म। यस अहिलेसम्म मैले 1 रुपियाँ पनि पाएको छैन, खानेकुरा पनि केही पनि पाएको छैन। अब अगाडि मान्छेहरूसँग माग्दै जाउँ। सजिलो त अब मान्छेहरूलाई पैसै दिनुहुन्छ कि, तर तिनीहरूको हातमा यदि फलफुल सलफुल भयो भने चाहिँ, फलफुल अथवा केही तरकारी सरकारी बोकेछ भने चाहिँ त्यही दिन्छ।
केही न केही खानुको लागि, केही
हजुर, के बी
खानुको लागि।
खानाको लागि के पैसा दिने? ए भाइ, यत्रो लाठी छौ, काम गरेर खान सक्दैन? कति दिन साध्य हुन्छ र मागेर? कहाँ हो तिम्रो घर? कहाँ हो घर? बिर्सेँ।
दिदीले भन्नुभएको मलाई त्यो एउटा कुरा जुन चाहिँ यति हात खुट्टा छ, यति लाठे छौ तिमी, काम गरेर खाउन कहिलेसम्म मागेर पुग्छ भन्ने कुराले मलाई एकदम मनमा छोयो। म एग्री पनि एकदम 100% गर्छु यो कुरामा, किन भन्दाखेरि हात खुट्टा भएका काम गर्न सक्ने मान्छेहरू पनि यसरी मागेर हिँड्छन्। न त म आज एक दिनको लागि मात्र बेगर भएको, नत्र भने म आजैदेखि काममा लागिदिइहाल्थेँ। त्यस्तो खालको जोस आयो दिदीको कुरा सुनेर मलाई। एकदम thank you so much for दिदी।
एकजना दिदीले चाहिँ मलाई 20 रुपियाँ दिनुभयो, दिदीको फेस हेरिहाल्नु भयो होला, उहाँलाई एकदम धेरै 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 धन्यवाद। तर मैले खास मागेर उहाँलाई पनि दिनुपर्ने थियो, तर म यो पैसा म यस्तै रियल बेगरलाई चाहिँ दिन्छु। म यो पैसा चाहिँ म केही पनि माग्दिनँ, बरु भोकै नै ठिक छ, तर यो पैसा चाहिँ म केही खाँदिनँ, भोकै नै ठिक छ।
एउटा केरा दिनु न, केरा दिनु न। भोक त लागेको थियो, तर के गर्नु, जबरजस्ती पनि त गर्नु भएन। खास मैले अब खानुको लागि केही दिनु न भनेर माग्नुपर्ने के अरे, अब केरा दिनु न भनेर मागेपछि अब कसले दिने। खास मैले त्यो दोकानमा केही खानको लागि दिनु न भनेर मागेको भए चाहिँ केही न केही दिन्थ्यो, हुन त दिन्थेन, सिधै दिन्न भने। एउटा केरा दिनु न भनेको दिन्न भने। अनि अहिलेको दिदीले चाहिँ मलाई पैसा दिनुभन्दा अगाडि चाहिँ एउटा राम्रो कुरा भन्नुभयो, यस्तो हात खुट्टा छ कमाएर खाऊ न, किन मागेर खाने, कहिलेसम्म मागेर पुग्छ भनेर।
अब खान नपाए पनि म यसो निदाउन पाइन्छ कि, रेस्ट गर्न पाइन्छ कि भनेर एउटा कुना खोजेर गएर पल्टिएँ। तर के गर्नु बिचरा गरिबको, भोक लाएर होला मलाई निन्द्रै परेको थिएन, एकदम रेस्ट गर्न पनि गाह्रो भइरहेको थियो मलाई बस्दाखेरि पनि। त्यहाँपछि फेरि निस्किएँ म, मेरो लागि पेट भर्नलाई केही न केही त होला नि, कोही न त कोही त होला नि मलाई खाना दिने भनेर म खोज्नको लागि निस्किएँ यहाँबाट।
के भन्नुभयो?
खाने केही दिनु,
अनि के दिनु?
हातमै दिनु। सो गाइस दिनुभयो त्यहाँ चाहिँ कस्तो माया लाग्दै, दुईवटा पकौडा एउटा यो होइन नभनौँ कति दिनुभयो नभनौँ, दिनुभयो त्यो एकदम एकदम धेरै ठुलो कुरा हो। के भन्नु यार, अरू केही पनि यता अब अर्को त्यो दोकानको बाहिरको मान्छेले चाहिँ कहाँ हो घर, को हो के हो भनेर सोधिरहेको थियो, तर दोकानकै मान्छेले चाहिँ जे होस् केही नभनिकन दिनुभयो। कस्तो माया लाग्यो यार, एकदम मनदेखि यार, के भन्नु। सो गाइस फाइनली हामीले चाहिँ खाएर निस्किसक्यौँ। अब चाहिँ अझै हामी मान्छेहरू चाहिँ एप्रोच गर्छौँ। हाम्रो पैसाको लालच होइन है गाइस, जस्ट भिडियो चाहिँ सर्ट हुन्छ भनेर we are approaching. तर गाइस तपाईँ हामीले यो भिडियोबाट एउटा कुरा सिक्नै पर्ने हुन्छ, जुन कुरा हो हामीले घर बाउआमाले नसकी नसकी पनि हामीलाई धेरै कुराहरू पुर्याइराख्नु भएको हुन्छ, त्यही पनि हामीले उहाँहरूलाई नसक्दा नसक्दै धेरै कुराहरूको डिमान्ड गरेर उहाँहरूलाई बढी प्रेसर दिन्छौँ। यो भएन त्यो भएन, यो चाहियो त्यो चाहियो, यो भएन भने म यो गरिदिन्छु, यो कुराहरू गर्छौँ। थाहा भइभयो कि परिवारले सक्नुहुन्न। एन्ड गाइज एक दिनको लागि परिवार आफ्नो बाबुआमा बिना सोच्नुहोस् लाइफ, सोच्नुहोस् you are a beggar, then के हुन्छ होला। यदि तपाईँहरूलाई बाबुआमाले त्यत्तिको पनि हार्डवर्क नगरिकन तपाईँहरूलाई त्यत्तिको लाइफ पनि दिनु भएन भने तपाईँहरू सिधै म जसरी यो भिडियोमा सडकमा आएको छु त्यसरी नै सडकमा आउनुहुन्छ। That's why please यो मन्दिर अगाडि आएर बस्दाखेरि चाहिँ मलाई यो धेरै मान्छेहरूले चाहिँ नोटिस गरिराख्नु भएको थियो, तर हेल्प चाहिँ मैले कसैबाट पनि पाइनँ। भन्नाले त्यो मलाई रियलवाला हेल्प चाहिएको होइन कि जस्ट हेल्प चाहिँ मैले एज अ बेगर चाहिँ मैले हेल्प पाएन, बट नोटिस चाहिँ यहाँ यो मन्दिर अगाडि आएर बस्दाखेरि चाहिँ मलाई धेरै मान्छेहरूले नोटिस चाहिँ गर्नुभएकै हो। सबै आफ्नै धुनमा छन्। अन्त मलाई पागल पनि भनिरह होला नि, म एक्लै एक्लै बोले जस्तो फिल भयो नि त, त्यही भएर मेरो यतापट्टि उस्तो देखिएको छैन होला नि। आज हाम्रो बेगर च्यालेन्ज बरडी चाहिँ यहीँ इन्ड गरौँ। अहिले चाहिँ म अब निस्किन पर्ने भयो एन्ड पानी पनि पर्ला जस्तो भइरहेको छ। एन्ड अनि गाइस, मैले चाहिँ आज 20 रुपियाँ एज अ बेगर चाहिँ मैले 20 रुपियाँ पाएको थिएँ आज नेप्लियन बोर्डिङमा। एकजनाले दिन त खोज्नु भएको थियो, तर दिन सक्नु भएन उहाँहरूले, दिन सक्नु भएन, एकजनाले मलाई दिनुभयो 20 रुपियाँ। आज मेरो एज अ बेगर चाहिँ मैले 20 रुपियाँ पाएँ अनि खाना पनि खाएँ एन्ड पानी पनि पाएँ। सुरुमा चाहिँ मैले पानी पाएँ, त्यहाँपछि 20 रुपियाँ अनि खाजा। सो एज अ बेगर चाहिँ यही थियो मेरो। कस्तो थियो कमेन्ट गर्नु होला। Thank you so much guys.